है, र बिचको यो मोटो पार्टलाई हामी बडी भन्छौँ। दुईटा कुरा एब्स्ट्र्याक्ट भयो, विक, विक, बडी। तर यो क्यान्डलको, इन्टायर क्यान्डलको यो माथिको विक चाहिँ यो क्यान्डलको माथिल्लो भागमा छ नि त, त्यही भएर यसलाई मैले अप्पर विक भने। यो क्यान्डलको यो विक पातलो पार्ट यो क्यान्डलकै तल्लो भागमा छ, त्यही भएर यसलाई मैले लोवर विक भने। प्राइस एनालाइसिस गर्दाखेरि हामीले के गर्नु पर्यो त? प्रथम कुरा टेक्निकल एनालाइसिस हेर्नु पर्यो है। टेक्निकल एनालाइसिस गर्दाखेरि पहिले सुरु के हेर्नु पर्यो त? चार्टै हेर्नु पर्यो होइन। सो चार्ट एनालाइसिस गर्दाखेरि हामीले पहिलो सुरु पहिले पहिले हुन्थे लाइन चार्ट, लाइन चार्ट हेर्थे। यो अहिले पनि युज हुन्छ, नहुने होइन, केही सर्टेन केसेसहरूमा चार्ट लाइन पनि युज हुन्छ बेटर क्लियरिटीको लागि, तर मोस्ट फ्रिक्वेन्टली आजको दिनमा युज हुने भनेको क्यान्डलस्टिक चार्ट है त। क्यान्डलस्टिक एनालाइसिस हामीले एकदम वाइडली युज गर्छौँ है त। सो आज दिन लाइन चार्टमा र क्यान्डलस्टिकमा सानो सामान्य डिफ्रेन्सेस छ, तर त्यसको इम्प्याक्ट एकदम ठुलो छ। एउटा मात्रै डिफ्रेन्सेस छ, हेर्नुहोस्। लाइन चार्टमा के छ भने लाइन चार्टमा हरेक दिनको क्लोज प्राइस, यानि कि 3 बजे जब मार्केट बन्द हुन्छ नि अनि क्लोज प्राइस आउँछ नि, क्लोज प्राइस हो, मार्केट बन्द भएको बेलाको अन्तिम ट्रान्जेक्सन भएको प्राइसलाई क्लोज प्राइस भन्छ। सो क्लोज प्राइसको बेसमा बसेर लाइन चार्ट बन्थ्यो, यानि कि हरेक दिनको क्लोज प्राइसलाई, जस्तै सन्डेको यो यतिमा क्लोज भएको थियो, मन्डेमा यहाँ, ट्युसडे, थर्सडे, फ्राइडे, सो यसरी होइन, सन्डेमा यसरी जान्थ्यो क्या। हरेक दिनको 3 बजेको क्लोज प्राइसलाई एकअर्कासँग कनेक्ट गरेर अनि लाइन चार्ट बनाइन्थ्यो क्या। अब यदि तपाईँ मानिलिउँ सन्डे 4 बजे चार्ट खोलेर हेर्दै हुनुहुन्छ भने दिनभरि के भएको थियो तपाईँलाई थाहा हुँदैन। सिर्फ तपाईँ यो मात्रै थाहा पाउनुहुन्छ कि सन्डे 4 बजे तपाईँले हेर्दाखेरि 3 बजेसम्ममा चाहिँ ल यति यति प्राइसमा गएर क्लोज भएको रहेछ मार्केट भन्ने मात्रै थाहा पाउनुहुन्छ। सो त्यहाँनिर दिनभर त अरू पनि इभेन्टहरू थुप्रै भएको होला, त्यो त थाहा पाउनु भएन। सो यही कुरालाई सल्भ गर्नको लागि क्यान्डल स्टिक आएको हो। जस्तै अलिक चार्टमा पनि हेरौँ, फेरि यहाँ आउने। जस्तै मैले यसलाई सबै अफ गरेँ। सो यो अहिले क्यान्डल स्टिक चलिरहेछ होइन, भोल्युमलाई अफ गरिदिउँ कि यसलाई बेसिकली हामीले चलाउँदाखेरि चाहिँ के देखिन्छ भने यो अहिले म बिस्तारै बिस्तारै एक एक गरी भन्दै जान्छु। जस्तै अहिले यो क्यान्डल स्टिक चलिरहेको चार्ट देख्नुहुन्छ तपाईँहरू होइन। अब मैले यसलाई चेन्ज गर्नु पर्यो भने यहाँ त बार, क्यान्डल, हलो क्यान्डल, लाइन, यो थुप्रै किसिमले चार्टहरू छन्। जस्तै मैले यो ऱ्याङ्कको बार थिचेँ भने त कति फरक आयो, फरक छ केस होइन। त्यस्तै गरी मैले लाइन चार्ट खिचेँ भने अहिले मैले जुन हामीले हेर्दै थियौँ त्यो लाइन चार्ट हो। हेर्नु त, अब अहिले मार्केट चल्दाखेरि 214मा यहाँ देख्दै हुनुहुन्छ, तर तपाईँले 4 बजे गएर देख्नुभयो भने क्लोज प्राइस मात्रै भेट्नुहुन्छ क्या। जस्तै हिजोको क्लोज प्राइस कहाँ थियो, त्यो यहाँ थियो, त्यसरी देख्नुहुन्छ क्या जहिले पनि। सो यही कुरालाई सल्भ गर्नको लागि क्यान्डल भन्ने शब्द आएको यो है त। अब यसलाई कसरी हेर्छौँ त्यो हेरौँ। क्यान्डल स्टिक आइडियली कस्तो देखिन्छ त्यो हेर्दै जाउँ र यसको डेप्थमा छिर्दै जाउँ। सो आइडियली तपाईँले क्यान्डल स्टिक देख्नु भने कस्तो देख्नुहुन्छ भने आइडियल सिनेरियो ल, सब डिफ्रेन्ट सेप एन्ड साइजको हुन्छ, तर आइडियली तपाईँले क्यान्डल भनेर यसलाई चिन्नुहुन्छ। अब यो आइदर हरियो या रातो, तपाईँले कलर जुन पनि राखे हुन्छ। यति बुझ्नु, जस्तै येल्लो भनेको अपट्रेन्ड हो भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँले येल्लो कलर मात्रै राख्दा पनि हुन्छ। क्यान्डल देख्नुभयो भने यस्तो आइडियल किसिमको देख्नुहुन्छ। तपाईँले यसलाई जुन कलर पनि दिँदा हुन्छ। यदि तपाईँ कन्सिडर गर्नुहुन्छ येल्लोले अपट्रेन्ड देखाउँछ भने येल्लोलाई तपाईँले अपट्रेन्ड मान्नु पर्यो। यदि तपाईँले ब्लूलाई डाउन ट्रेन्ड मान्नुहुन्छ भने ब्लूलाई डाउन ट्रेन्ड मान्न पनि भयो। यही कलर हुनुपर्छ भनेर कतै अभिलेख लेखिएको छैन है। तर जेनरल मानसिकताले के देखाएको छ भने ग्रिन भनेको चाहिँ माथि जाने बुलिस क्यान्डल, रेड भनेको चाहिँ बियरिस क्यान्डल भनेर भनिन्छ। तर यो केही फरक पर्दैन। म के भन्न खोजेको भने just I will change this things है। हेर्नु त केही फरक पर्छ मेरो लागि?
ब्लू भनेको अप ट्रेन्ड हो, रेड भनेको के अरे ब्ल्याक भनेको डाउन ट्रेन्ड हो। डजन्ट म्याटर, जे गरे पनि भयो, तपाईँको आफ्नो हिसाबले हेर्दा हुन्छ। कलर इम्पोर्टेन्ट छैन, तपाईँले डिटरमाइन गर्नु चाहिँ इम्पोर्टेन्ट छ है त। सो यसलाई म जे छ युजुअली, मैले अहिले तत्काल कन्फ्युज हुनुहुन्छ, त्यही भएर मैले युजुअलमै फर्काइदिएँ। सो अब हेरौँ, एउटा यो आइडियल क्यान्डल स्टिकमा के के इन्फर्मेसन लुकिएको छ हामी त्यो निकाल्दै जाउँ है त। सो तपाईँले यो जुन क्यान्डल हेर्दै हुनुहुन्छ यसमा तपाईँले टोटल 3वटा कुरा एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ। अब जाउँ, जस्तै तपाईँले जेनरली देख्दै हुनुहुन्छ एउटा पातलो पार्ट र मोटो पार्ट देख्दै हुनुहुन्छ, माथि र तल तपाईँले पातलो पार्ट, बिचको मोटो भाग देख्दै हुनुहुन्छ है। अब पातलो पार्ट दुइटैलाई विक भन्छ, अथवा तपाईँले लेग टेल भन्नु, स्याडो भन्नु, जे भने पनि भयो, तपाईँको इच्छा। तर जेनरली मैले बोल्दाखेरि चाहिँ विक भनिरहेको हुन्छु होइन, तपाईँहरूले जे राख्दा पनि हुन्छ। सो यो विक भयो है, र बिचको यो मोटो पार्टलाई हामी बडी भन्छौँ। दुईटा कुरा एक्सट्र्याक्ट भयो, विक, विक, बडी। तर यो क्यान्डलको इन्टायर क्यान्डलको यो माथिको विक चाहिँ यो क्यान्डलको माथिल्लो भागमा छ नि त, त्यही भएर यसलाई मैले अप्पर विक भने। यो क्यान्डलको यो विक पातलो पार्ट यो क्यान्डलकै तल्लो भागमा छ, त्यही भएर यसलाई मैले लोवर विक भने है। अब यसमा एउटा अझै कुरा देख्नुहुन्छ तपाईँहरूले, यहाँदेखि यहाँसम्म यति एरिया के हो त, ट्रेडिङ गरेको हो, यानि कि हरेक पोइन्टमा किनबेच भएको छ त्यो पर्टिकुलर टाइम फ्रेममा। जस्तै यो वान डेको क्यान्डल हो भने एक दिनमा यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि हरेक ठाउँमा भएको छ। मैले भन्न के खोजेको हो भने यदि त्यस्तो हो भने त यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि, यानि कि मैले यसरी गरेँ यसलाई, हो, यो डटेड लाइन जुन छ यसलाई मैले के भने त ट्रेडिङ रेन्ज। त्यो पर्टिकुलर टाइम फ्रेममा यदि यो एक दिनको क्यान्डल हो भने एक दिनको ट्रेडिङ रेन्ज हो, यो महिनाको क्यान्डल हो भने महिनाको ट्रेडिङ रेन्ज हो, विकको क्यान्डल हो भने विकको ट्रेडिङ रेन्ज हो है, आवरलीको हो भने आवरलीको ट्रेडिङ रेन्ज हो। सो क्यान्डलबाट निकालेको एउटा स्ट्रक्चरको बेसमा एनाटोमी हेर्नु हो भने यति देख्नुहुन्छ। अब अलिकति अझै अगाडि जाउँ है त। यो चाहिँ के भयो त, स्ट्रक्चरको बेसमा है त। अब यसलाई हामी अलिकता अझै इलाबोरेट गरौँ। अब हामीले त्यो चार्ट हेर्दाखेरि, यो हेर्दाखेरि कस्तो देखिन्छ हेर्नु है त। म यसलाई रिप्लिकेट गर्छु ल, यहाँनिर बुझ्ने कोसिस गर्नु होला। मैले यसरी ताने एउटा लाइन, एउटा लाइन यसरी ताने हो। अनि मैले के गरेँ भन्दाखेरि अब अहिले चाहिँ मैले फिलहाल एउटा कलर लिएर तपाईँहरूलाई बुझाउने कोसिस गरेँ है त। यस्तो छ, ठिक छ। अनि मैले के गरेँ भन्दाखेरि यहाँनिर 100 रुपियाँ, यहाँ 200, यहाँ 300, यहाँ 400, 500, 6, 7, 800 र यहाँनिर एक दिन 2 3 4 5 6 7 8 9 10। यो सन्डे हो भने यो Monday, Tuesday, Wednesday, Thursday, Friday र स्याटरडे, त्यसै गरी सन्डे, फेरि मन्डे र ट्युसडे, यसरी दिन बगेको छ। अब यो क्यान्डल मानिलिउँ 3 को सिधासिधी छ है त, 3 को यानि कि ट्युसडेको माथि छ भने ट्युसडे यो यत्रो ठुलो क्यान्डल बन्दाखेरि, ट्युसडे यत्रो ठुलो क्यान्डल बन्दाखेरि तपाईँहरूले एउटा कुरा के ध्यान दिनु पर्यो भने हरेक पोइन्टमा प्राइसको कारोबार भएको छ, क्यान्डलको कारोबार भएको छ। त्यही भएर यो यहाँदेखि यहाँसम्म आएको होला नि त। त्यही भएर मैले यसलाई के भनेको थिएँ त,
ट्रेडिङ रेन्ज,
रेन्ज भनेको थिएँ होइन, ट्रेडिङ रेन्ज भनेको थिएँ। यो दिन यहाँदेखि यहाँसम्म, यानि कि मानौँ 150देखि 700सम्म कारोबार भएको रहेछ। अब यहाँ त अनगिन्ती प्राइस लागेको छ नि त, थुप्रै लागेको छ यहीँसम्म। तर हामीलाई यो सबै प्राइस याद गर्नु जरुरी छैन क्या, हामीलाई सिर्फ चारवटा प्राइस चाहिएको छ है। That is, अब यहाँ सर्टमा भन्छु, त्यसपछि पछाडि उता इलाबोरेट गरौँला। 11 बजेदेखि हाम्रो 3 बजेसम्म मार्केट चल्छ हो। सो 11 बजे ट्याङ्गै घन्टी बज्ने बित्तिकै प्राइस ओपन यहाँ हुन्छ है। अब ओपन यहाँ हुन्छ भने यहाँ तलसम्म पनि त गएको छ प्राइस, भनेपछि यो तल गएको प्राइसलाई हामी के भन्छौँ त? लो प्राइस।
लो।
र यदि लो छ भने, जस्तै भगवान छ भने भूत पनि छ भने जस्तै लो छ भने हाई पनि छ होइन। सो यो भयो हाई प्राइस, त्यो दिनको पर्टिकुलर टाइम फ्रेममा यो हाइएस्ट प्राइस भयो र 3 बजे गएर मार्केट क्लोज भयो र यो क्लोज प्राइस भयो। सो अरू पनि धेरै प्राइसहरू भएको छन्, चारैतिर लागू भएको छन्, तर हामीले यो प्राइसहरूलाई के गर्यौँ त? चारवटामा वर्गीकरण गऱ्यौँ र त्यसलाई मात्र लियौँ। यो बिचको प्राइसहरू ट्रेड भएकोलाई हामीले मतलब गरेनौँ, सिर्फ यो, यो, यो र यो है त मात्रै गऱ्यौँ। अब यसैलाई हामी अझै इलेबोरेट गरौँ। Okay, so one more time candle भनेर मैले अघि कलर त्यति इम्पोर्टेन्ट छैन भनेको थिएँ।